Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको सामान्य ज्ञान तयारीको लागि जुन 30 sets in 30 days भनेर ल्याएको छु, त्यस अन्तर्गतका सेट 11 देखि सेट 20 सम्मको जुन प्रश्नोत्तरहरू छ त्यसलाई एकै ठाउँमा यसमा समावेश गरेको छु। 200वटा प्रश्नहरू रहेका छन् यसमा र 200वटा प्रश्नहरूमध्येको पहिलो प्रश्न रहेको छ, संविधानको कति धारामा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने उल्लेख छ? संविधानको धारा 53 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने उल्लेख छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला दाङ देउखुरी उपत्यकामा छ। अर्को प्रश्न रहेको छ, प्रसिद्ध कलाकार अरनिको कुन राजाको पालामा तिब्बत गएका थिए? प्रसिद्ध कलाकार अरनिको जय भीमदेवका पालामा तिब्बत गएका थिए। नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व भक्ति थापाले गरेका थिए। राष्ट्रिय जनगणना 2068 को नतिजा कहिले सार्वजनिक भएको थियो? राष्ट्रिय जनगणना 2068 को नतिजा विक्रमसम्म 2069 साल मङ्सिर 11 गते सार्वजनिक भएको थियो। यो राष्ट्रिय जनगणना 2068 संक्षिप्त नतिजा भनेर केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको थियो विक्रमसम्म 2069 साल मङ्सिर 11 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, मातृसत्तात्मक समाज भएको जाति कुन हो र कहाँ बसोबास गर्दछन्? मातृसत्तात्मक समाज भएको जाति पहरी हो र पहरीको बसोबास काभ्रे जिल्लामा छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना कहिले सार्वजनिक गरेको थियो? नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना विक्रमसम्म 2067 असार 30 गते गरेको थियो। महिला शिक्षाको सुरुवात कसको पालामा भएको थियो? महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा भएको थियो। छैठौं कृषि गणना 2068 को नारा के थियो? छैठौं कृषि गणना 2068 को नारा कृषि विकासको मूल आधार पारौं कृषि गणना साकार रहेको थियो। त्यस्तै लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र कुन हो? लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र जापान हो। नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका र चीनको व्यवस्थापिकालाई के भनिन्छ? नेदरल्यान्डको व्यवस्थापिकालाई the state general, त्यसै संयुक्त राज्य अमेरिकाको व्यवस्थापिकालाई कङ्ग्रेस र चीनको व्यवस्थापिकालाई राष्ट्रिय जनकाङ्ग्रेस भनिन्छ। प्रदेश नम्बर 7 को सबैभन्दा सानो जिल्ला कुन हो? प्रदेश नम्बर 7 को सबैभन्दा सानो जिल्ला बैतडी हो। नेपालमा जिन्सी श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? नेपालमा जिन्सी श्रेष्ठता प्रणाली विक्रमसम्म 2020 माघ 1 गतेदेखि लागू भएको हो। नेपालमा सर्वप्रथम ओलम्पिक टर्च कति सालमा ल्याइएको थियो? नेपालमा सर्वप्रथम ओलम्पिक टर्च विक्रमसम्म 2021 सालमा ल्याइएको थियो। साधु बाटोदेखि टीका भैरवसम्मको मार्गलाई के भनिन्छ? साधु बाटोदेखि टीका भैरवसम्मको मार्गलाई लक्ष्मीप्रसाद देवकोटा मार्ग भनिन्छ। कुन वैज्ञानिकले रेडियो प्रसारणको परीक्षण सुरु गरेका थिए? मार्कोनीले रेडियो प्रसारणको परीक्षण सुरु गरेका थिए। एसएमएसको पुरा रूप के हो? एसएमएसको पुरा रूप सर्ट मेसेज सर्भिस हो। नेपालको मौद्रिक नीति कसले सञ्चालन गर्दछ?
नेपालको मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गर्दछ। नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ? नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई सूक्ष्म निगरानी कर्जा मानिन्छ। बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य सञ्चालक समितिले गर्दछ। 15औं बिमस्टेक मन्त्रीस्तरीय बैठक कहिले र कहाँ हुन लागेको छ? 15औं बिमस्टेक मन्त्रीस्तरीय बैठक विक्रम सम्वत 2075 भदौ 14 र 15 गते काठमाडौँमा हुन लागेको छ। अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29 तारिकका दिन मनाइन्छ। गाई जात्रा कुन तिथिमा मनाइन्छ र यसलाई नेवारी भाषामा के भनिन्छ? गाई जात्रा भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ र नेवारी भाषामा यसलाई सापारू भनिन्छ। जनगणना 2068 अनुसार सबैभन्दा धेरै बोलिने 5 भाषाहरू कुन कुन हुन् र तिनीहरूको प्रतिशत पनि उल्लेख गर्नुहोस्। जनगणना 2068 अनुसार सबैभन्दा धेरै बोलिने 5 भाषाहरू क्रमशः नेपाली भाषा 44.6%, मैथिली भाषा 11.7%, भोजपुरी भाषा 6.0%, थारू भाषा 5.8% र तामाङ भाषा 5.1% रहेका छन्। ग्राहकले बैंक तथा वित्तीय संस्थालाई उल्लेखित रकम लिई आउने वा अराएको वा अन्य कसैलाई भुक्तानी दिन दिएको आदेशलाई के भनिन्छ? चेक भनिन्छ। त्यस्तै ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित एसबीटीसी र आइपिओ को पुरा रूप के हो? एसबी को पुरा रूप सिग्नेचर भेरिफिकेसन, टीसी को पुरा रूप ट्राभलर्स चेक र आइपिओ को पुरा रूप इनिसियल पब्लिक अफरिङ हो। नेपाल विश्व व्यापार संगठनको सदस्य कहिले भएको थियो? सनमा उल्लेख गर्नुहोस्। नेपाल विश्व व्यापार संगठनको सदस्य सन् 2004 अप्रेल 23 तारिकका दिन भएको थियो। स्पेन, हङ्गेरी र पानामाको मुद्रालाई के भनिन्छ? स्पेनको मुद्रालाई युरो, हङ्गेरीको मुद्रालाई हङ्गेरियन फोरिन्ट र पानामाको मुद्रालाई पानामानियन बाल्बोआ र अमेरिकी डलर दुवै हुन्। पानामाको चाहिँ दुईटा छ, पानामानियन बाल्बोआ र अमेरिकी डलर दुवै प्रयोग हुन्छ त्यहाँको मुद्रा। त्यस्तै तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा रत्नमल्ल हुन्। एक वर्षभन्दा बढी अवधिले भाखा नाघेको कर्जा वा सापटलाई कस्तो कर्जामा वर्गीकरण गरिन्छ? एक वर्ष वा बढी अवधिले भाखा नाघेको कर्जा वा सापटलाई खराब कर्जामा वर्गीकरण गरिन्छ। भारित मूल्य सूचकाङ्क, जसलाई वेटेड प्राइस इन्डेक्स पनि भनिन्छ, त्यसको प्रकाशन कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2029-30 देखि सुरु गरेको हो भारित मूल्य सूचकाङ्कको प्रकाशन। यो पहिलो पारिवारिक बजेट सर्वेक्षणदेखि नै सुरु भएको हो। वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको लागि गठन हुने कार्यान्वयन समितिको संयोजक को हुने व्यवस्था गरिएको छ? गभर्नर हुने व्यवस्था गरेको छ। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुन्छ? ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षकले नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ। चीन, अमेरिका र इङ्ल्यान्डको राष्ट्रिय खेल के हो? चीनको राष्ट्रिय खेल टेबल टेनिस, अमेरिकाको राष्ट्रिय खेल बेसबल र इङ्ल्यान्डको राष्ट्रिय खेल क्रिकेट हो।
नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र कहाँ र कहिले निर्माण भएको थियो? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र भारतको कलकत्तामा विक्रमसम्म 2007 सालमा निर्माण भएको थियो। ताप, नयाँ सडकको गीत र माइतीघर कृतिका लेखक को को हुन्? ताप कृतिका लेखक शारदा शर्मा, नयाँ सडकको गीत कृतिका लेखक रमेश विकल र माइतीघर कृतिका लेखक लैनसिंह बाङदेल हुन्। चण्डी नाच कुन जातिमा प्रचलित छ? चण्डी नाच राई जातिमा प्रचलित छ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ। नेपालको संविधान 2072 को कुन भागमा प्रदेश व्यवस्थापिका सम्बन्धी उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी उल्लेख गरिएको छ। अर्जुन, शिव र रामचन्द्रको धनुलाई के के भनिन्छ? अर्जुनको धनुषलाई गाण्डीव, शिवको धनुषलाई पिनाक र रामचन्द्रको धनुषलाई अजगव भनिन्छ। अर्को प्रश्न रहेको छ, बृहत ज्ञानकोश जसलाई इन्साइक्लोपिडिया पनि भन्छ, त्यो बनाउने चलन कुन देशबाट चलेको हो? बृहत ज्ञानकोश बनाउने चलन ग्रिसबाट चलेको हो। विश्व गरिबी निवारण दिवस कहिले मनाइन्छ? विश्व गरिबी निवारण दिवस अक्टोबर 17 तारिकका दिन मनाइन्छ र 2017 को नारा रहेको थियो answering the call of October 17 to end poverty, a path toward peaceful and inclusive societies. Computer एवं सञ्चार प्रविधिमा प्रयोग हुने ल्यान, व्यान र म्यानको पुरा रूप के हो? ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क, व्यानको पुरा रूप वाइड एरिया नेटवर्क र म्यानको पुरा रूप मेट्रोपोलिटन एरिया नेटवर्क हो। बर्मा, इन्डोनेसिया र भियतनामका संस्थापक अथवा भनौँ राष्ट्रपिता को को हुन्? बर्माका यु आङसन, त्यस्तै इन्डोनेसियाका सुकार्नो र भियतनामका होची मिन्हा हुन्। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? माछा नपाइने विश्वको एकमात्र नदी जोर्डन नदी हो। आसियानको कार्यकारिणी अङ्ग कुन हो? आसियानको कार्यकारिणी अङ्ग विदेश मन्त्रीहरूको बैठक हो। संयुक्त राष्ट्रसङ्घको 51औं संस्थापक राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको 51औं संस्थापक राष्ट्र पोल्यान्ड हो। विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौं राष्ट्र हो? विश्वमा संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 44औं राष्ट्र हो। संसारको सबैभन्दा ठुलो उभयचर प्राणी कुन हो? संसारको सबैभन्दा ठुलो उभयचर प्राणी सालामान्डर नामक एक छेपारो हो। फोटोको नेगेटिभमा कुन रसायन हुन्छ? फोटोको नेगेटिभमा सिल्भर ब्रोमाइड रसायन हुन्छ। वेदका 6 अङ्ग भन्नाले के के बुझिन्छ? वेदका 6 अङ्ग भन्नाले शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिषलाई बुझिन्छ। नेपालमा राष्ट्रिय ऋण उठाउने ऐन कहिले बनेको हो? नेपालमा राष्ट्रिय ऋण उठाउने ऐन विक्रमसम्वत 2017 मा बनेको हो। कुस्ती, बेसबल, भलिबल खेल्ने ठाउँलाई के भनिन्छ? कुस्ती खेल्ने ठाउँलाई एरिना, बेसबल खेल्ने ठाउँलाई डायमन्ड र भलिबल खेल्ने ठाउँलाई कोर्ट भनिन्छ। नेपालमा गद्य कविताको सुरुवात गर्ने कवि को हुन्? नेपालमा गद्य कविताको सुरुवात गर्ने कवि गोपाल प्रसाद रिमाल हुन्। लट्ठी लौरो बाजा कुन जातिको लोक बाजा हो? लट्ठी लौरो बाजा राउटे जातिको लोक बाजा हो। अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? देव शमशेरको पालामा भएको थियो। त्यसै चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? महेन्द्र मल्ल हुन्। जलविद्युत परियोजना विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजना कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भाखा नागेमा त्यस्तो किस्ता रकमलाई कुन वर्गको कर्जा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ? खराब कर्जा। त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2073 असोज 18 गते भएको थियो पहिलो संशोधन। सन् 2018 को ब्रिक्स सम्मेलन कतिौँ थियो र कहाँ आयोजित भएको थियो? सन् 2018 को ब्रिक्स सम्मेलन 10औं रहेको थियो र त्यो चाहिँ जोहानसबर्गमा आयोजना भएको थियो। शिक्षा सम्बन्धी हक नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ नेपालको संविधानमा। त्यसै नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग कुन हो र कुन जिल्लामा पर्दछ? नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास हो, जुन मनाङ जिल्लामा पर्दछ। बागचौर नगरपालिका, कमल बजार नगरपालिका, भानु नगरपालिका कुन कुन जिल्लामा अवस्थित छन्? बागचौर नगरपालिका सल्यान, त्यस्तै कमल बजार नगरपालिका अछाम र भानु नगरपालिका तनहुँ जिल्लामा अवस्थित छन्। नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो? नेपालमा 10औं र 11औं योजना अवधिलाई कृषि दशकका रूपमा मनाइयो। इन्द्रजात्रामा किराँती प्रथम राजा यलम्बरको प्रतीक मानी कसलाई पूजा गरिन्छ? इन्द्रजात्रामा किराँती प्रथम राजा यलम्बरको प्रतीक मानी आकाश भैरवलाई पूजा गरिन्छ। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली कृति कुन हो? सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली कृति भरत जङ्गमले लेखेका उपन्यास कालो सूर्य हो। अखडा जाँच कमिसन कसले गठन गराएका थिए? भीम शमशेरले गराएका थिए। त्यसै नेपालको कति प्रतिशत क्षेत्रमा मात्र 12 महिना सिँचाइ सेवा उपलब्ध छ? नेपालको जम्मा 36% क्षेत्रमा 12 महिना सिँचाइ सेवा उपलब्ध छ। विक्रम सम्वत 2025 भन्दा अगाडि राष्ट्रिय योजना आयोगलाई के भनिन्थ्यो? विक्रम सम्वत 2025 भन्दा अगाडि राष्ट्रिय योजना आयोगलाई राष्ट्रिय योजना परिषद भनिन्थ्यो। राणाकालमा स्नातकतर्फको प्रतिनिधि भई संसदमा निर्वाचित भएका दुई व्यक्तिहरू को को हुन्? पूर्णप्रसाद ब्राह्मण र शङ्करदेव पन्त हुन्। चार्ल्स डार्विनले कोसँग मिलेर विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? चार्ल्स डार्विनले अल्फ्रेड रसल वालेससँग मिलेर विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटर उचाइमा कस्तो हावापानी पाइन्छ? महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटर उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। नेपालमा समावेशीकरण राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? नेपालमा समावेशीकरण राष्ट्रिय आयोगको स्थापना विक्रम सम्वत 2065 पुस 29 गते भएको हो। जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस गिद्धे प्रेस हो। माल्दिभ्स, अर्जेन्टिना र रुसको राष्ट्रिय खेल के के हुन्? माल्दिभ्सको राष्ट्रिय खेल फुटबल, अर्जेन्टिनाको राष्ट्रिय खेल प्याटो र रुसको राष्ट्रिय खेल रसियन हक्की अथवा ब्यान्डी हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समितिप्रति उत्तरदायी हुनुपर्दछ। त्यसै वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयन समितिको सचिवालय कहाँ रहन्छ? नेपाल राष्ट्र ब्याङ्कको संस्थागत योजना विभागमा रहन्छ। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित CDS, GM, BBPS को पुरा रूप के हो? CDS को पुरा रूप सेन्ट्रल डिपोजिटरी सिस्टम, जीएमको पुरा रूप जेनरल म्यानेजर र बीभीपीएसको पुरा रूप बुक भ्यालु पर सेयर हो। चेक लिएर आउने व्यक्ति जोसुकैलाई पनि भुक्तानी दिनका लागि गरिएको आदेशलाई के भनिन्छ? चेक लिएर आउने व्यक्ति जोसुकैलाई पनि भुक्तानी दिनका लागि गरिएको आदेशलाई बियरर चेक भनिन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2039 मङ्सिर 20 गते भएको हो। नेपाल सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले संस्थान निर्देशन बोर्ड खारेज गर्ने निर्णय विक्रम सम्वत 2075 श्रावण 10 गते गरेको हो। नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण शर्मा हुन्। नेपालको संविधानको कुन धारामा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ नेपालको संविधानमा। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिको सदस्य सचिव को हुने व्यवस्था गरेको छ? नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिको सदस्य सचिव नेपाल राष्ट्र ब्याङ्कको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख हुने व्यवस्था गरेको छ। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार ब्याङ्क अफ इङ्ल्यान्ड सन् 1944 मा प्रदान गरिएको थियो। पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा नमुना घर परिवार छनौटको लागि कुन विधि प्रयोग गरिएको थियो? पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा नमुना घर परिवार छनौटको लागि 3 स्टेज स्ट्राटिफाइड स्याम्पलिङ विधि प्रयोग गरिएको थियो। त्यसै तान्जानिया, घाना र चाडको मुद्रालाई के भनिन्छ? तान्जानियाको मुद्रालाई तान्जानियन सिलिङ, त्यस्तै घानाको मुद्रालाई घानायन सेडी र चाडको मुद्रालाई सेन्ट्रल अफ्रिकन CFA franc भनिन्छ। विश्वको प्रथम नगदे बाली कुन हो? विश्वको प्रथम नगदे बाली चिया हो। नेपालमा पर्यटकहरूले पदयात्रा अनुमति पत्र कुन निकायबाट लिनुपर्ने व्यवस्था छ? अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था रहेको छ। नेपालको पहिलो सुक्खा बन्दरगाह वीरगञ्ज सुक्खा बन्दरगाह कहिलेदेखि सञ्चालनमा आयो? विक्रम सम्वत 2061 श्रावण 1 गतेदेखि सञ्चालनमा आएको हो। त्यसै 14औं योजनाको अन्त्यसम्ममा गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 14औं योजनाको अन्त्यसम्ममा गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 8.40% पुर्याउने लक्ष्य लिएको छ। मङ्गलबार पारेर गई विवाहको प्रस्ताव राख्ने र मङ्गलबारकै दिन जन्ती जाने प्रथा कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ यस्तो विवाहको चलन। त्यस्तै उषाकरण र जैमिनी भारत नामक नाटक लेख्ने मल्ल राजा को हुन्? उषाकरण र जैमिनी भारत नामक नाटक लेख्ने मल्ल राजा भूपतेन्द्र मल्ल हुन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1795मा काशी गएर कुन गोत्र परिवर्तन गरी कश्यप गोत्र धारण गरेका थिए? भारद्वाज गोत्रलाई परिवर्तन गरी कश्यप गोत्र धारण गरेका थिए पृथ्वीनारायण शाहले। चन्द्र शमशेरलाई डाक्टर अफ सिभिल ल कुन अन्तर्राष्ट्रिय विश्वविद्यालयले प्रदान गरेको थियो? चन्द्र शमशेरलाई doctor of civil law Oxford विश्वविद्यालयले प्रदान गरेको थियो। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा कहिले सार्वजनिक भएको थियो? विक्रम सम्वत 2064 श्रावण 18 गते सार्वजनिक भएको थियो नेपालको राष्ट्रिय गान सयौं थुङ्गा। स्वच्छन्दतावादी तथा प्रगतिवादी कविताका प्रवर्तक को हुन्? स्वच्छन्दतावादी तथा प्रगतिवादी कविताका प्रवर्तक लक्ष्मीप्रसाद देवकोटा हुन्। लेजरको पुरा रूप के हो? लेजरको पुरा रूप light amplification stimulated emission of radiation हो।
वीर शमशेरको पालामा पहाड र तराईलाई कति कति जिल्लामा विभाजन गरिएको थियो? वीर शमशेरको पालामा पहाडलाई 23 र तराईलाई 12वटा जिल्लामा विभाजन गरिएको थियो। जुम्ला, बुटवल र मन्थली कुन कुन नदी किनारमा अवस्थित छन्? जुम्ला तिला नदीको किनारमा, त्यस्तै बुटवल तिनाउ नदीको किनारमा र मन्थली तामाकोशी नदीको किनारमा अवस्थित छन्। कालो झण्डा र सेतो झण्डाले कुन कुन कुराको सङ्केत गर्दछ? कालो झण्डाले विरोध र सेतो झण्डाले आत्मसमर्पणको सङ्केत गर्दछ। नेपालमा सिरुवा पर्व, सोहराम पर्व र तोरनल्ल पर्व कुन कुन जातिले मनाउने गर्दछन्? सिरुवा पर्व थारू राजवंशीले, त्यस्तै सोहराम सतार जातिले र तोरनल्ल थकाली जातिले मनाउने गर्दछन्। सार्क क्षयरोग केन्द्र र सार्क कृषि सूचना केन्द्र कुन कुन देशमा रहेका छन् र उक्त केन्द्रहरू कहिले स्थापना भएका हुन्? सार्क क्षयरोग केन्द्र भक्तपुर नेपालमा सन् 1992मा स्थापना भएको थियो र सार्क कृषि सूचना केन्द्र ढाका बङ्गलादेशमा रहेको छ, जुन सन् 1988मा स्थापना भएको थियो। ब्राजिल, घाना र कतारको राजधानीको नाम के के हुन्? ब्राजिलको राजधानी ब्रासिलिया, घानाको राजधानी आक्रा र कतारको राजधानी दोहा हो। गोरखापत्र प्रकाशनको प्रारम्भ कुन प्रधानमन्त्रीको पालामा र कहिले भएको थियो? गोरखापत्र प्रकाशनको प्रारम्भ देव शमशेरको पालामा विक्रम सम्वत 1958 वैशाख 24 गते भएको थियो। दीपक महर्जन, सारादेवी तामाङ र शरद भेषवाकर कुन कुन खेलसँग सम्बन्धित छन्? दीपक महर्जन बक्सिङ, सारादेवी तामाङ ब्याडमिन्टन र शरद भेषवाकर क्रिकेट खेलसँग सम्बन्धित छन्। सरकारले आर्थिक वर्ष 2075-76 को लागि कति रकमको बजेट प्रस्तुत गरेको छ र यसमध्ये पुँजीगततर्फ कति रकम छुट्याइएको छ? बजेट 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रहेको छ भने पुँजीगततर्फ रु 3 खर्ब 13 अर्ब 99 करोड 12 लाख रहेको छ। गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक सर आइज्याक न्युटन हुन्। संयुक्त राष्ट्रसङ्घ र एसियाली विकास बैङ्कमा हाल कति सदस्य राष्ट्रहरू रहेका छन्? संयुक्त राष्ट्रसङ्घमा 193 राष्ट्र र एसियाली विकास बैङ्कमा 68 राष्ट्र सदस्य रहेका छन्। सन् 2017मा नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? सन् 2017मा नोबेल शान्ति पुरस्कार ICAN International Campaign to Abolish Nuclear वेपन्सलाई प्रदान गरिएको थियो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या र वार्षिक वृद्धि दर कति रहेको छ? कुल जनसङ्ख्या 2,64,94,504 र वार्षिक वृद्धि दर 1.35% रहेको छ। न्याय परिषदका अध्यक्ष बाहेक कतिजना सदस्य रहने व्यवस्था छ र सो परिषदका अध्यक्ष को हुने व्यवस्था छ? न्याय परिषदका अध्यक्ष बाहेक 4 जना सदस्य रहने व्यवस्था छ र सो परिषदका अध्यक्ष प्रधान न्यायाधीश हुने व्यवस्था छ। नेपालको सिक्का छाप्ने टक्साल अड्डाको स्थापना कहिले भएको हो र नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कहिलेदेखि भएको हो? विक्रम सम्वत 1989मा टक्सार अड्डाको स्थापना भएको थियो र विक्रम सम्वत 2002 देखि कागजी नोटको निष्कासन सुरु भएको हो। पञ्चकन्या भन्नाले कसलाई जनाउँछ? पञ्चकन्या भन्नाले अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीलाई जनाउँदछ। नेपालको संविधानमा स्वच्छ वातावरणको हकको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? धारा 30 मा उल्लेख गरिएको छ स्वच्छ वातावरणको हक। नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन कहिले भएको थियो? नारायणहिटी दरबार सङ्ग्रहालयको उद्घाटन विक्रम सम्वत 2065 फागुन 15 गते भएको थियो। रातो मच्छिन्द्रनाथ र सेतो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्रदेव र सेतो मच्छिन्द्रनाथको रथयात्रा प्रताप मल्लले चलाएका हुन्।
कुनै व्यक्ति, फर्म वा कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति, फर्म वा कम्पनीले उपभोग गरेको अवस्थामा त्यस्तो कर्जालाई कुन कर्जामा वर्गीकरण गरिन्छ? खराब कर्जामा वर्गीकरण गरिन्छ। त्यसै बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि 0.5% सेयर छुट्याउन सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार काठमाडौँ जिल्लाबाट विदेशिनेको सङ्ख्या कति प्रतिशत रहेको छ? 99.805% रहेको छ। त्यस्तै चेकको भुक्तानी लिन जसको नाममा चेक लेखिएको छ उसको बैंकमा खाता हुनै पर्ने, अन्यथा भुक्तानी लिन नसकिने गरी लेखिएको चेकलाई कस्तो चेक भनिन्छ? क्रस चेक भनिन्छ। अर्को प्रश्न रहेको छ, आसबा, एनपिए र सिआरआरको पुरा रूप के हो? आसबाको पुरा रूप application supported by block amount, NPA को पुरा रूप नन पर्फर्मिङ एसेट्स र सिआरआरको पुरा रूप क्यास रिजर्भ रेसियो हो। पर्यटकीय स्थल कृष्णराम मरौटी कुन जिल्लामा अवस्थित छ? सप्तरी जिल्लामा। त्यसै नेपालमा रु 1000 नोटको दर कहिले निष्कासन गरिएको थियो र त्यति बेला गभर्नर को थिए? मिति सनमा लेख्नुहोस्। नेपालमा रु 1000को नोटको दर सन् 1969 डिसेम्बर 28 तारिकका दिन भएको थियो भने त्यति बेला गभर्नर यादव प्रसाद पन्त थिए। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि नेपाल राष्ट्र बैंकका गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष शपथ ग्रहण गर्नुपर्दछ। नेपाली चलचित्रमा पार्श्व सङ्गीत दिएको पहिलो चलचित्र कुन हो? नेपाली चलचित्रमा पार्श्व सङ्गीत दिएको पहिलो चलचित्र मनको बाँध हो। नेपालमा कहिलेदेखि इन्टरनेट र इमेल सेवा सुरु भएको हो? सन् 1994देखि सुरु भएको नेपालमा इन्टरनेट र इमेल सेवाको सुरुवात। पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् र कहिले अन्तरिक्ष यात्रा गरेकी थिइन्? पहिलो महिला अन्तरिक्ष पर्यटक इरानी मूलकी अमेरिकी महिला अनुशेष अन्सारी हुन्। सन् 2006मा अन्तरिक्ष यात्रा गरेकी थिइन्। माइक्रोवेभ ओभनका आविष्कारक को हुन्? माइक्रोवेभ ओभनका आविष्कारक पर्सी स्पेन्सर हुन्। उनी अमेरिकी नागरिक हुन्। त्यस्तै पसिना, आँसु आदि निकाली हावभाव प्रकट गरेर गरिने नृत्यलाई के भनिन्छ? सात्विक नृत्य भनिन्छ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति कहिले गठन भयो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति विक्रम सम्वत 2018 वैशाख 25 गते भएको थियो। राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने को को थिए? राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने महारानी सुनयना र राजपण्डित शतानन्द थिए। नेपालको कुन संविधानमा पहिलोपल्ट महालेखा परीक्षकको व्यवस्था गरिएको थियो? नेपाल सरकार अन्तरिम शासन विधान 2007मा पहिलो पटक महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। कतार जाने प्रथम नेपाली प्रधानमन्त्री को हुन्? कतार जाने प्रथम नेपाली प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। त्रिशुली, सेती गण्डकी र मादी नदीको संस्कृत नाम के हो? त्रिशुली नदीको संस्कृत नाम धर्मधारा, सेती गण्डकीको संस्कृत नाम सुवर्ण सरिता र मादी नदीको संस्कृत नाम माण्डवी हो। जीबी टुहुरे, यात्री र रसिक कसको साहित्यिक उपनामहरू हुन्? जीबी टुहुरो जुठबहादुर खड्की, यात्री पूर्ण प्रकाश नेपाल र रसिक अच्छाबहादुर राईको साहित्यिक उपनामहरू हुन्। वेदव्यासको जन्म कहाँ भएको थियो? वेदव्यासको जन्म तनहुँको दमौलीमा भएको थियो। भ्याटिकन सिटी, युक्रेन र बेलारुसको मुद्रालाई के के भनिन्छ? भ्याटिकन सिटीको मुद्रालाई युरो, त्यस्तै युक्रेनको मुद्रालाई युक्रेनियन ह्रिभनिया र बेलारुसको मुद्रालाई बेलारुसियन रुबल भनिन्छ। चौधौँ योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? 65% पुर्याउने लक्ष्य लिएको छ।
त्यसै दिल्लीका बादशाह जहाँगीरबाट स्वस्ति श्री गिरिराज चक्रचूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा को हुन्? रामशाह। 14औं योजनाले के कस्तो सोच राखेको छ? स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली भन्ने सोच राखेको छ। नेपालमा ऊर्जा सङ्कटकाल कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2065 पुस 10 गते नेपालमा ऊर्जा सङ्कटकाल घोषणा गरिएको थियो। कुन रासायनिक पदार्थले गर्दा जुनकिरी राति चम्किन्छ? लुसिफेरिन पदार्थले जुनकिरी राति चम्किन्छ। नेपालमा आर्थिक वर्ष श्रावण 1 गतेदेखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरेको थियो? आर्थिक वर्ष 2009-10 देखि सुरु गरेको थियो। त्यसै चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ र यसको उत्पादन क्षमता कति रहेको छ? दार्चुला जिल्लामा रहेको छ यो चमेलिया जलविद्युत आयोजना, जसको उत्पादन क्षमता 30 मेगावाट रहेको छ। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। अवधी भाषामा रामायणको रचना कसले गरेका हुन्? तुलसीदास। वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो? डेनमार्क। पुमोरी, गौरीशङ्कर र भ्रिकुटी हिमाल कुन कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछन्? पुमोरी महालङ्गुर हिमश्रृङ्खलामा, त्यस्तै गौरीशङ्कर रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत र भ्रिकुटी हिमाल दामोदर हिमश्रृङ्खला अन्तर्गत पर्दछन्। 14औं योजनाको अन्त्यसम्ममा लैङ्गिक सशक्तिकरण सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 0.58 पुर्याउने लक्ष्य लिएको छ। डब्लुटिओको प्रथम मन्त्रीस्तरीय बैठक सन् 1996मा कुन देशमा बसेको थियो? सिङ्गापुरमा। नेपालमा सबैभन्दा छोटो बहाव क्षेत्र भएका नदीहरू कुन जिल्लामा पर्दछन्? दाङमा। न्युजिल्यान्ड, स्विजरल्यान्ड र आइसल्यान्डको व्यवस्थापिकाको नाम के हो? न्युजिल्यान्डको व्यवस्थापिका हाउस अफ रिप्रेजेन्टेटिभ्स, त्यसै स्विजरल्यान्डको व्यवस्थापिका सङ्घीय सभा र आइसल्यान्डको व्यवस्थापिकालाई पार्लियामेन्ट भनिन्छ। नेपालको संविधान अनुसार मुख्यमन्त्री र मन्त्रीले को समक्ष शपथ लिने व्यवस्था छ? प्रदेश प्रमुख समक्ष शपथ लिने व्यवस्था छ। त्यसै सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय भारतमा रहेको छ। सबैभन्दा कम उमेरमा मदन पुरस्कार पाउने व्यक्ति को हुन् र कति वर्षको उमेरमा प्राप्त गरेका हुन्? मोदनाथ प्रसिद्ध हुन्। उनले 24 वर्षको उमेरमा नै मदन पुरस्कार प्राप्त गरेका हुन्। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित एलसी, बीबीपीएस र डिपिएसको पुरा रूप के हो? ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित एलसीको पुरा रूप लेटर अफ क्रेडिट, बीबीपीएसको बुक भ्यालु पर सेयर र डिपिएसको पुरा रूप डिभिडेन्ड पर सेयर हो। विश्वको सबैभन्दा सफा र भद्दा नोट कुन कुन देशको छ? विश्वको सबैभन्दा सफा नोट अमेरिका र भद्दा नोट ताइवानको रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कति दफामा उल्लेख गरेको छ? दफा 5 मा उल्लेख गरेको छ। त्यसै नेपालमा कागज रहित पेपरलेस मन्त्री परिषद बैठक पहिलो पटक कहिले बसेको थियो र कागजको सट्टा के प्रयोग गरेको थियो? विक्रम सम्वत 2075 श्रावण 10 गते बसेको थियो नेपालमा कागज रहित पेपरलेस मन्त्री परिषद बैठक पहिलो पटक र त्यस बेला कागजको सट्टा चाहिँ म्याकबुक एयर प्रयोग गरिएको थियो। स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? स्वर किन्नरी भनेर तारादेवीलाई चिनिन्छ। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? कार्बन डाइअक्साइडको मात्रा 0.03% रहेको छ। शिक्षकहरूको शैक्षिक योग्यताबाट पठन पाठन भए नभएको बेला बेलामा निरीक्षण गर्न खोलेको अड्डाको नाम के थियो? Inspector of schools. आन्तरिक ऋण उठाउने क्रममा निश्चित ब्याजदर तोकी निष्कासन गरिने मध्यम तथा दीर्घकालीन अवधिको ऋणपत्रलाई के भनिन्छ? नागरिक बचत पत्र भनिन्छ।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा कारवाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 13 मा। त्यसै ग्राहकको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो बैंकको माध्यमबाट पूर्वनिर्धारित शर्तहरू अधीनमा तयार गरिएका कागजात तथा विवरणहरूको आधारमा प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि कुनै प्रकारको बाधा अड्काउ नहुने गरी जारी गरेको वैधानिक कागजातलाई के भनिन्छ? प्रतीत पत्र। आधुनिक ओलम्पिकको सुरुवात कसको प्रयासमा भएको थियो? फ्रेन्च नागरिक पियरे the कुबर्टिनको प्रयासमा भएको थियो। नेपालको पहिलो गीती चलचित्र कुन हो? गौँथली। कम्प्युटर विज्ञानमा प्रयोग हुने VPN, VSAT र GUI को पुरा रूप के हो? VPN को पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क, VSAT को पुरा रूप भेरी स्मल एपर्चर टर्मिनल र GUI को पुरा रूप ग्राफिकल युजर इन्टरफेस हो। फलामबाट स्टिल बनाउने विधि कसले पत्ता लगाएका हुन्? हेनरी बेसमरले पत्ता लगाएका हुन्। त्यस्तै पिजडाको सुगा, नयाँ सडकको गीत, एउटा सहरको किनारामा कृतिका लेखक को को हुन्? पिजडाको सुगा कृतिका लेखक लेखनाथ पौडेल, त्यस्तै नयाँ सडकको गीत कृतिका लेखक रमेश विकल र एउटा सहरको किनारामा कृतिका लेखक ईश्वर बल्लभ हुन्। शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2028 कार्तिक 15 गतेदेखि लागू भएको हो शिक्षा ऐन 2028। राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? ललितपुरको गोदावरीमा पर्दछ। नागपञ्चमी, चैते दशैं र घोडे जात्रा कुन कुन तिथिमा मनाइन्छ? नागपञ्चमी साउन शुक्ल पञ्चमी, त्यसै चैते दशैं चैत्र शुक्ल अष्टमी र घोडे जात्रा चैत्र कृष्ण चतुर्दशीका दिन मनाइन्छ। सिरिया, आइसल्यान्ड र लाओसको राजधानी कहाँ रहेको छ? सिरियाको राजधानी दमास्कस, आइसल्यान्डको राजधानी रेक्जाविक र लाओसको राजधानी भिएन्टिएन हो। नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? सन् 1951देखि नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात भएको हो। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र कहाँ रहेको छ र यसको स्थापना कहिले भएको हो? सप्तरीको राजविराजमा रहेको छ र विक्रम सम्वत 2044मा यसको स्थापना भएको हो। अर्जुन धाराधाम, त्रिपुरा सुन्दरी भगवती, दन्तकाली तीर्थस्थलहरू कुन कुन जिल्लामा अवस्थित छन्? अर्जुन धाराधाम झापा, त्यस्तै त्रिपुरा सुन्दरी भगवती बैतडी र दन्तकाली तीर्थस्थल सुनसरीमा अवस्थित छन्। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई खानगी प्रथा भनिन्थ्यो। खैरेनीटार, खुमलटार, रुम्जाटार कुन कुन जिल्लामा अवस्थित छन्? खैरेनीटार तनहुँ, खुमलटार ललितपुर र रुम्जाटार ओखलढुङ्गामा अवस्थित छन्। लिच्छवीकालमा भट्टनायक, प्रसादाधिकृत र सर्वदण्डनायक भन्नाले कुन कुन पदलाई जनाउँथ्यो? भट्टनायक भन्नाले सेनाध्यक्ष, प्रसादाधिकृत भन्नाले कार्यालय प्रमुख र सर्वदण्डनायक भन्नाले न्यायाधीशलाई जनाउँथ्यो। Wizard of the Menlo Park भनेर कुन वैज्ञानिकलाई भनिन्छ? Wizard of the Menlo Park भनेर थोमस एल्भा एडिसनलाई भनिन्छ। गुरुङ जातिले भित्तामा कोर्ने विभिन्न प्रकारका चित्रलाई के के भनिन्छ? गुरुङ जातिले भित्तामा कोर्ने विभिन्न प्रकारका चित्रलाई पुराती चित्र भनिन्छ। गोरखापत्र कहिलेदेखि अर्धसाप्ताहिक रूपमा प्रकाशन हुन थालेको हो? विक्रम सम्वत 2000 अश्विन 29 गतेदेखि अर्धसाप्ताहिक रूपमा प्रकाशन हुन थालेको हो गोरखापत्र। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, विश्व मधुमेह दिवस र सूचना अधिकारको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय अपाङ्ग दिवस डिसेम्बर 3 तारिक, त्यस्तै विश्व मधुमेह दिवस नोभेम्बर 14 र सूचना अधिकारको अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 28 तारिकका दिन मनाइन्छ। कवि शिरोमणि लेखनाथ पौडेलले मृत्युपर्यन्त पाएको पुरस्कार कुन हो?
कवि शिरोमणि लेखनाथ पौडेलले मृत्युपर्यन्त पाएको पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार हो। 14औं योजनाको अन्त्यसम्ममा माध्यमिक तहमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 45%। WTO संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गर्ने कतिौँ संस्था हो? 18औं संस्था हो। त्यसै धरान धनकुटा सडक कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएको हो? बेलायतको सहयोगमा। धौलागिरी हिमालमा कति चुचुरा छन्? 6वटा। संस्कृत शिक्षा दिन सरकारी तवरमा पहिलो पटक शिक्षक नियुक्ति गर्ने व्यक्ति को थिए? जनरल जित जङ्ग। सगरमाथाको शिखरमा पुग्ने पहिलो नेपाली महिला पासाङ लामो शेर्पाले सगरमाथाको सफल आरोहण कहिले गरेकी थिइन्? विक्रमसम्म 2050 वैशाख 10 गते। त्यसै नेपालमा द्रविड भाषा परिवारको बोल्ने एकमात्र जाति कुन हो? झाँगड। कहार, लोमी र दरै जातिको मुख्य बसोबास कुन ठाउँमा छ? कहार जातिको बाँके, लोमी जातिको सङ्खुवासभा र दरै जातिको तनहुँमा रहेको छ। तरल कवि, राल्फा कवि र युवा कवि कसलाई प्रदान गरेको विशेष उपाधि हुन्? तरल कवि फणेन्द्र नेपाल, त्यसै राल्फा कवि मेघराज नेपाल र युवा कवि मोतीराम भट्टराईलाई प्रदान गरेको विशेष उपाधि हुन्। नेपालको प्रथम राष्ट्रिय खेलकुद कहिले सम्पन्न भएको थियो? नेपालको प्रथम राष्ट्रिय खेलकुद विक्रमसम्म 2038 भाद्र 27 देखि असोज 4 गतेसम्म सम्पन्न भएको थियो। नेपालमा सबैभन्दा पहिले निजीकरण गरेको संस्थान कुन हो? नेपालमा सबैभन्दा पहिले निजीकरण गरेको संस्थान बाँसबारी छाला जुत्ता कारखाना लिमिटेड हो। त्यस्तै नेपालमा सहकारीलाई साझा संस्थाका रूपमा कहिलेदेखि विकसित गरिएको हो? नेपालमा सहकारीलाई साझा संस्थाका रूपमा विक्रमसम्म 2041 देखि विकसित गरिएको हो। र आजको अन्तिम र 200औं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 मा के सम्बन्धी व्यवस्था गरेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 मा कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था गरिएको छ। हस्त यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईहरुलाई मन परेमा like, subscribe, comment, suggest, share गर्दै गर्नुहोला र साथसाथै हामी इन्स्टाग्राम र ट्विटरमा स्मार्ट जिके फर you भनेर अभाइलेबल छौँ र हामीलाई फेसबुक पेजमा पनि लाइक गरेर हाम्रा विभिन्न पोस्टहरू हेर्न सक्नुहुन्छ। धन्यवाद।